करिब 1.5 महिनाको रस्साकसीपछि नेपाली कांग्रेसले 15औं महाधिवेशन पुस अन्तिम सातामा हुने तय भएको छ। यद्यपि अझै पनि कतिपय आशंका जीवितै छन्। महाधिवेशनको मिति सार्वजनिक नहुँदैदेखि सुरु भएको कांग्रेस नेतृत्वको रस्साकसी मिति घोषणाले थप बढ्ने निश्चित छ। शेखर कोइराला, गगन थापा लगायतले उम्मेदवारी घोषणा गरिरहँदा संस्थापन पक्षलाई भने उम्मेद्वार छान्न सकस देखिएको छ। कांग्रेसको महाधिवेशनबाट नेतृत्व हत्याउने दौड सुरु भएको छ। पार्टीको 15औं महाधिवेशनबाट सभापति बन्ने आकांक्षा पालेर नेताहरू तयारीमा जुटेका छन्। 14औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवासँग पराजित भएका नेता शेखर कोइराला सभापति बन्ने दौडमा सुरुमै निस्किएका थिए। कोइराला पश्चात महामन्त्री गगन कुमार थापाले पनि सभापतिमा उम्मेदवारी दिने बताइसकेका छन्। 14औं महाधिवेशनमा एकै टिमबाट सभापति र महामन्त्री उठेका शेखर गगनले पार्टीको आसन्न महाधिवेशनमा प्रतिस्पर्धाको मैदानमा उत्रने स्पष्ट पार्दा सभापति शेरबहादुर देउवा खेमाबाट उम्मेद्वार को हो भन्ने प्रश्न उठेको छ। कार्यवाहक सभापति पुर्णबहादुर खड्का बाहेक सात भाइ समूहको नामले परिचित नेताहरू पनि सभापति बन्न दौडिएका छन्। नेताहरू कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला, विजय कुमार गच्छदार, गोपालमान श्रेष्ठ र प्रकाश शरण मध्ये गच्छदार र महतो बाहेक सबै सभापतिको आकांक्षी छन्। 1.5 महिना लामो रस्साकसीपछि कांग्रेसले पुस 16 देखि ओडाबाट सुरु गरेर पुस 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने निर्णय गर्यो। उक्त कार्यतालिका आए पश्चात नेताहरू महाधिवेशनको तयारीमा जुटेका हुन्। इतर समूहबाट दुईजनाले सभापति लड्छु भनिसक्दा संस्थापन समूहबाट को उम्मेद्वार बन्ने निष्कर्ष निस्किएको छैन। संस्थापन पक्षबाट 6 जना आकांक्षी देखिएका छन्। उनीहरू सबै देउवालाई रिझाउने र पार्टी नेतृत्वमा पुग्ने दाउमा देखिन्छन्। कार्यवाहक सभापति खड्का सहित सात भाइको समूहबाट विशेष गरी 5 नेताले सभापति बन्छु भन्दै लागि परेर उम्मेद्वार बन्ने आकांक्षा देखाएका छन्। खड्का बाहेक 13औं महाधिवेशनमा सभापति लडेका नेता कृष्ण सिटौला र 14औं महाधिवेशनमा सभापति लडेका विमलेन्द्र निधि तथा प्रकाशमान सिंह मुख्य दावेदार छन्। 23 र 24 को जेनजी विद्रोह अघि देउवा टिमबाट निधि, सिटौला र शशाङ्कले अति नै घनिष्ठ सम्बन्ध बनाएका थिए। देउवाले निकटहरूसँग पूर्णबहादुरको व्यक्तिगत भोट कम छ, मेरै मात्र भोटले कसरी जित्ला र भने पश्चात यी नेताहरू खड्काको विकल्प म हो भन्दै देउवालाई फकाउन लागि परेका थिए। नेता कृष्ण सिटौलाले आफूले 14औं महाधिवेशनमा निस्वार्थ सहयोग गरेकोले उत्तराधिकारी आफूलाई तोक्न माग गर्दै आएका छन्। यता निधिले पनि लामो समय देउवालाई साथ दिएको तथा 14औं महाधिवेशनको दोस्रो चरणमा सहयोग गरेको भन्दै आफू सभापतिको स्वाभाविक उम्मेद्वार भएको बताउँदै आएका छन्। देउवाकै सहयोगमा शशाङ्क कोइराला पनि आफू सभापति लड्न तयारै छन्। तर पछिल्लो अभिव्यक्तिले भने उनको दावेदारी के हुने भन्ने प्रश्न जन्माएको छ। शेखर दाईसँग कुरा भएको र दुईजना मध्ये एक मात्र सभापतिमा लड्ने उनले चितवन पुगेर भनेका थिए। यसबाहेक प्रकाशमान सिंह र गोपालमान श्रेष्ठले पनि आफूलाई उम्मेदवारीको रूपमा अघि बढाएकै छन्। परिस्थिति फरक रहेको तथा प्रतिस्पर्धीहरू आक्रामक बनेको अवस्थामा फुटेर होइन जुटेर जानुपर्ने संस्थापन समूहका नेताहरूको मत छ। यद्यपि सबैजसो देउवाको आशीर्वादको पर्खाइमा देखिन्छन्।